कला क्षेत्रको सम्पूर्ण खबर एउटै कार्यक्रममा, कार्यक्रमको नाम हो हिट चियो चर्चा। विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज पनि हामीसँग थुप्रै खबरहरू छन्। खबरको श्रृङ्खलामा तपाईँ जोडिनुहुनेछ भन्ने अपेक्षा छ। दर्शकवृन्द, हामीले चलचित्र रिलिज गर्ने हलवालाहरूले विशेष गरी नेपाली सिनेमाका निर्मातालाई हेपे पेले भन्ने खालको कुराहरू धेरै हुन्छ। फिल्म इन्डस्ट्रीमा धेरै खालको चर्चा परिचर्चा विवाद भइरहेको हुन्छ। तर एकछिन सोचौँ न, हलवालाहरूको तर्फबाट पनि कहिलेकाहीँ सोच्नुपर्छ के। ल हेर्नुहोस् त, अहिले नै आउँदो वर्षको दसैँमा 6वटा सिनेमा रिलिज गर्ने गरी अहिले नै निर्माताहरूले डेट फिक्स गरिसकेका छन्। अब त्यो जुन डेट छ त्यसमा अझै केही फिल्महरू बढ्नेछन्। अब तपाईँ आफै भन्नुहोस् त, एउटै मितिमा एउटै दिनमा 6-7वटा सिनेमा रिलिज भयो भने के हलले थेग्न सक्छ? त्यति बेला हल स्यान्डविच हुने रहेछ के। कसरी भन्नुहुन्छ भने एकातिर वितरकले मेरो फिल्मलाई सो किन नद्या, मेरो फिल्मलाई किन सो नद्या भनेर च्याप्ने अवस्था आउने, अर्कोतिर निर्माताले फेरि के गर्छन्, मेरो फिल्मलाई सो दिएन म फिल्म निकालिदिन्छु, मेरो फिल्मले सो पाएन हामीलाई हेप्ने भनेर फेरि प्रेस मिट गर्न पुग्छन्, हल्ला गर्न पुग्छन्। भनेपछि त्यो कन्डिसनमा चाहिँ फेरि हलवालाहरू स्यान्डविच भए, उनीहरू च्यापिने अवस्था आयो। त्यस कारणले गर्दा कहिलेकाहीँ हलवालाहरूको समस्या पछिल्लो समयमा हिन्दी फिल्ममा त कहीँ कतै च्यापेका उदाहरण त सही नै हुन्, तर हामीले आफै सिनेमा रिलिज गर्ने बेलामा पनि सहमतिमा एकजुट भएर गरेका छौँ त। एउटै डेटमा हामी 3-4वटा फिल्म ल्याइदिन्छौँ, अघिल्ला हप्ताका फिल्म बाँकी रहन्छन् अनि अर्को हप्ता फेरि 2-3वटा फिल्म आउँछ। अब भन्नुहोस् त, कुन सिनेमालाई कसरी सोधिने? सबै सिनेमा चलिरहेको अवस्थामा चलेकै सिनेमाले पनि सो पाउँदैन। त्यस कारणले गर्दा अब निर्माताले सोच्नुपर्ने एउटा कुरा के छ भने सिनेमा रिलिजको समयमा जुन नै 4-5वटा रिलिज गर्ने कुरा जुन छ यसमा पनि एउटा नियम बसाल्नुपर्ने अवस्था आयो। सधैँ हलवालाले सो दिएनन् भन्ने, चिच्याइरहने, फिल्म निकाल्छु भन्ने धम्की दिएर मात्र भएन। आफूले कस्तो मितिमा सिनेमा रिलिज गरेर त्यो मितिमा कतिवटा सिनेमा छन् भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यस कारणले गर्दा अब के उपाय हुन्छ भन्ने कुरा चाहिँ निर्माता सङ्घ र चलचित्र सङ्घ बसेर सहमति गर्नुपर्ने अवस्था छ। हाम्रो बुझाइमा कि सेन्सर पास नभएसम्म रिलिज डेट तोक्नै नपाउने नियम ल्याउनु पर्यो, सेन्सर पास भएपछि मात्र रिलिज डेट तोक्ने नियम ल्याउनु पर्यो एउटा, कि चाहिँ सिनेमा सेन्सर एकदम धेरै आए, एकैचोटि 4-5वटा फिल्म सेन्सरमा आए त्यो डेटमा भन्यो भने गोला प्रथा गर्नुपर्ने अवस्था आयो। तर दुईवटा भन्दा बढी सिनेमा कुनै पनि शुक्रबार रिलिज गर्न नसकिने, गर्न नमिल्ने खालको व्यवस्था गर्नुपर्ने अवस्था आउँदैछ। होइन भने हलले सो दिएन भनेर बारम्बार चिच्याएर मात्रै हुँदैन। त्यो डेटमा आफूले सो पाउन सक्छु कि सक्दिनँ, एउटै डेटमा 4-5वटा फिल्म आउँदाखेरि एउटा फिल्मले कतिवटा सो पाउँछ भन्ने चिज पनि सबैले बुझ्नुपर्छ। किनकि यहाँ के छ भन्यो भने त्यो फिल्मलाई किन दिनु, त्यो त चल्दैन, त्यो त पहिल्यै फ्लप हुन्छ भनेर घोषणा गरिदिन्छ निर्माता। अनि आफ्नो सिनेमा त जस्तो बनाए पनि चल्छ, बम्पर हान्छ, मलाई धेरै सो दिनुपर्छ भन्ने एउटा घमण्ड पनि छ। त्यो अवस्थामा हामीलाई के भयो भने मै मात्र कमाउँ, मै मात्र मस्ती गरौँ, मै मात्र सुख शैलमा रमाउँ भन्ने सोच हामीमा पनि हाबी भएको हो कि। त्यस कारणले गर्दा कहिलेकाहीँ हलको पनि बाध्यता, प्रेसर बुझ्नुपर्छ। अब 5-6 जना वितरक छन्, सबैले फिल्म ल्यायो भने उसले पनि फोन गर्छ, उसले पनि फोन गर्छ, ए मेरो फिल्म नदिने तँलाई पखलास अर्को फिल्ममा देखाएको छु भनेको छ। हललाई बाध्यात्मक अवस्था सिर्जना भइरहेको छ। त्यस कारणले गर्दा यो सिनेमा रिलिजको जुन परिपाटी छ यसलाई पनि एउटा सिस्टममा लान चाहिँ आवश्यक हामीले देखेका छौँ। त्यो सिस्टमको लागि दुईटा संस्था बसेर साँच्चीकै एउटा छलफल गरेर एउटा निचोड चाहिँ निकाल्नुपर्छ। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, 10 हेक्टर जग्गाको चिसो रातमा 15 दिनसम्म सुटिङ गर्न कति गाह्रो हुन्छ होला। त्यो जङ्गलको बिचमा 10 हेक्टर जुन जमिन छ जङ्गलको वरिपरि, त्यहाँ गएर चलचित्र बलिदानको सेटमा त्यस्तै गरी 15 दिन लगाएर सन्तोष सेनले एउटा सुटिङ गरेका छन्। अब त्यो एक्सन सुटिङ हो भन्ने मलाई लाग्छ। र यो सिनेमाको सुटिङ सेटमा नायक समीर भट्टले 15 दिनसम्म त्यो चिसो मौसममा सुटिङ गरेको दृश्य तपाईँले फिल्मको पर्दामा हेर्दाखेरि तपाईँलाई पक्कै पनि विशेष हुन्छ होला। र यो सिनेमाको लागि सन्तोष सेनले र समीर भट्टले र अरू कलाकार प्राविधिकहरूले कति मेहनत गरेका छन् भन्ने कुरा पनि यहाँबाट बुझिन्छ। सन्तोष सेन आफैले पनि प्राविधिकहरूको प्रशंसा गरेका छन्। म त भन्छु पर्दा पछाडि बस्ने, घाम पानी गर्मी केही पनि नभन्ने, त्यसपछि गएर तपाईँको बिहानदेखि बेलुकासम्म खटिने, लाइटका ठुल्ठुला भारी बोक्ने, अग्लो अग्लो पहाडमा पनि ठुल्ठुला लाइट बोकेर चढ्ने प्राविधिकलाई कहीँ कतै हामीले सस्तो पारिश्रमिक, कम पारिश्रमिक दिएर पछि पारिरहेका छौँ कि हेपिरहेका छौँ कि भन्ने कुरा पनि सोच्नुपर्छ। एउटा हिरोले 50-60 लाखको पारिश्रमिक माग्दै गर्छ, सुटिङ सेटमा आनन्दले बस्छ, मस्त कुर्चीमा बस्छ, ओके टेक रेडी सर भनेपछि गएर टेक दिन्छ, फेरि आएर कुर्चीमा बस्छ। त्यो कलाकारले महँगो पारिश्रमिक लिइरहेको छ। तर ती प्राविधिकहरू जो बिहानदेखि बेलुकासम्म खानेकुराको ठेगान छैन, कुदिरहेका छन्, गर्मी जाडो चिसो केही भनेका छैनन्, ती प्राविधिकहरूलाई हामीले अलिकति बढी राहत दिनुपर्ने हो कि, अलिकति बढी उनीहरूको पारिश्रमिकको बारेमा सोच्नुपर्ने हो कि, यो चाहिँ मेरो आग्रह छ। तर बलिदानको सेटमा समीर भट्टले 15 दिनसम्म त्यो जङ्गलको बिचमा मेहनत गरेका छन् र त्यो टिमले पनि मेहनत गरेको छ। पक्कै पनि यसको प्रतिफल राम्रो आउँछ भन्ने अपेक्षा मेरो छ। समीर भट्टलाई धेरै ठुलो च्यालेन्ज पनि छ, किनकि उनले बलिदानबाट नयाँ खालको फेरि नयाँ खालको व्यापारको एउटा उचाइलाई पुर्याउनु पर्नेछ र उनीमाथि धेरैको आँखा छ। ए पहिलो फिल्म हो विराज भट्टले बनाएको, चलिहाल्यो नि भन्ने खालको प्रतिक्रियाहरू पनि धेरै होलान्। त्यो अवस्थामा समीरलाई यहाँ चुनौती छ। सायद बलिदानमा उनले गरेको त्यो मेहनतले त्यो चुनौतीलाई चिर्नेछन् भन्ने हाम्रो कामना छ, हाम्रो आशा छ। समीर र सन्तोष सेनसहित बलिदानको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, टिकटकले एकैछिनमा हिरो बनाइदिन्छ, एकछिनमै जिरो बनाइदिन्छ। तपाईँलाई मैले हिजो एलिजे र तपाईँको चाहिँ आयुषको बारेमा कुराकानी गरेको थिएँ। उनीहरूलाई टिकटकले जन्मायो, टिकटकबाटै उनीहरूको प्रेम भयो, टिकटकबाटै उनीहरू एक रातारात स्टार बने, टिकटकबाटै उनीहरू भाइरल बने, टिकटकबाटै पैसा कमाए, टिकटकबाटै घर बनाए, टिकटकबाटै उनीहरूले गाडी किने। तर आज उनीहरूलाई फेरि समाजले यही टिकटकले कति धेरै दोषी देखिरहेको छ, कति धेरै उनीहरूलाई गाली गलौज गरिरहेको छ। टिकटक नै उनीहरूले डिएक्टिभ गर्नुपर्ने अवस्था आयो। भनेको सामाजिक सञ्जालले तपाईँलाई जसरी भाइरल बनाउँछ त्यसरी नै सक्दिन्छ पनि के। त्यस कारणले गर्दा म बारम्बार भन्ने गर्छु नि, यो चर्चा, यो परिचर्चा, यो स्टारडम, यो क्रेज भनेको कुन बेला कति बेला बदलिन्छ, तपाईँलाई माटो बनाइदिन्छन्, कहिले तपाईँ सूर्य पनि हुनुहुन्छ कि। त्यस कारणले गर्दा यो चिजलाई चाहिँ ब्यालेन्स गर्न सक्नु ठुलो कुरा हो। यो आयुष र एलिजेको जिन्दगीबाट सिक्नुपर्ने कुरा के छ भने सबैजनाले तपाईँ 2-4 हजार लाइक आएर 2-4 हजार तपाईँको फलोवर्स बढ्यो भन्दैमा म स्टार भएँ भन्ने घमण्ड पनि नगर्नुहोस्। त्यसपछि गएर ओहो मलाई त दर्शकले पछ्याउँदै पछ्याउँदैनन्, मलाई चाहिँ दर्शकले पत्याउँदै पत्याउँदैन भनेर निराश पनि नहुनुहोस्। कसको जिन्दगी कति बेला बदलिन्छ थाहा नहुने रहेछ। सिनेमा इन्डस्ट्री पनि यही नै हो, एलिजे र आयुषको जस्तै कति बेला तपाईँलाई गाली गलौज गरेर एकदमै सत्तो सराप गर्छ र कति बेला तपाईँलाई सुपरस्टार बनाउँछ थाहा हुँदैन। त्यस कारणले गर्दा यो चिज चाहिँ हामीले सिक्नुपर्छ र स्टारडम क्रेज भन्ने चिजलाई चाहिँ जोगाइराख्नुपर्छ। र सामाजिक सञ्जालमा फेरि के रहेछ, आयुष र तपाईँको एलिजेको बारेमा कुराकानी गर्दा एउटा वर्ग उनीहरूलाई गाली गरिरहेको छ र एउटा वर्गले फेरि जो जसले गाली गरेका छन् अलिकति नाम सुन्नेका व्यक्तिहरू उनीहरूको बारेमा तथानाम गाली गरेर उनीहरूलाई दुनियाँ खालका चाहिँ तस्बिरहरू बनाएर पोस्ट गरिरहेको छ। यसले हाम्रो समाजलाई कतातिर लाँदैछ भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ। र अर्को चिज भनेको तपाईँले कुनै चिजलाई समर्थन गर्नुभयो त्यो सही, कसैले तपाईँलाई त्यसलाई विरोध गरेर कसैले तपाईँले समर्थन गरेको चिजलाई भने त्यो गलत भन्ने चिजबाट चाहिँ हामी मुक्त हुनुपर्छ। एलिजे र आयुषको जुन एउटा उतार चढाव छ, यो उतार चढावबाट सबैले सिक्नुपर्ने कुरा चाहिँ यही नै देखेको छु। अझ फिल्म इन्डस्ट्रीका कलाकारले त धेरै सिक्नुपर्छ, किनकि स्टारडम शुक्रबार बदलिन्छ, सामाजिक सञ्जालमा हिट भएँ भनेर मक्ख परिहाल्ने अवस्था पनि आउँदैन। कसले कति बेला तपाईँलाई कहाँ लगेर भित्तामा पुर्याइदिन्छ थाहा हुँदैन। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ एनपिएल चलिरहेको छ र एनपिएलमा लुम्बिनी लायन्सले पहिलो जित निकाल्दै गर्दा नायक राजेश हमाल निकै खुसी देखिए। तपाईँलाई म राजेश हमालले बोलेको संवाद यहाँ देखाउँछु, उनले के भनेका छन् एकैछिन यहाँ हेर्नुहोस् त।
Yes, Lumbini Lions, you can do it!
Yes.
You can do it!
आज हाम्रो फर्स्ट विन।
म आज लुम्बिनीमा छु।
हजुर।
हाम्रो यात्रा लुम्बिनीबाट प्रारम्भ भएको थियो। लुम्बिनी लायन्सको। सो I'm sure लुम्बिनीको blessing लाग्नेछ।
Let's go!
ल हेर्नुहोस्, राजेश हमाल कति खुसी छन् र पहिलो गेम निकाल्दाखेरि उनको जुन चियरअप छ त्यो चियरअप निकै खुसी लाग्दो छ, एकदमै उत्साहजनक छ। र उनी जुन बेला ग्राउन्डमा गए त्यो बेला लुम्बिनी लायन्सले हार्दाखेरि उनी निराश बनेका थिए। अब यता फेरि कर्णाली एक्सको लागि नायिका स्वस्तिमा खड्काले हात जोडेर प्रार्थना गरिन्। सायद उनको प्रार्थना भगवान्ले सुनेछन् कि के हो, कर्णाली एक्सले जितो पनि। तर स्वस्तिमा खड्काले कर्णाली एक्सले जितेपछि उनी यति धेरै खुसी भइन् कि, किनकि उनी ब्रान्ड एम्बेसडर हुन्, र यति धेरै खुसी भइन् कि उनलाई त काँधमा बोकेर हिँडिरहेका छन्, त्यसै गरी उनी नाचेकी छन्, खुसी भएकी छन्।
यो खालको एउटा क्रेज देखिएको छ नेपाली कलाकारमा र खुसी एकदमै चाँडो भइहाल्ने, फेरि दुखी पनि हुने फेरि हाम्रो कलाकारको बानी पनि छ। तर राजेश हमाललाई कहीँ कतै राहत मिल्यो। तर स्वस्तिमाले लगातार 3वटा गेम कर्णाली एक्सले जित्दाखेरि स्वस्तिमाको जुन खालको खुसी छ त्यो आफैमा गजब छ, किनकि स्वस्तिमा खड्का जुन तरिकाले यो कर्णाली एक्सलाई प्रमोट गरिरहेकी छन् त्यसले नेपाली फिल्मलाई र क्रिकेटलाई जोडेको छ। र स्वस्तिमाको भिडियो तपाईँलाई मैले यहाँ देखाइरहेको छु भने राजेश हमालको भिडियो पनि तपाईँलाई मैले देखाएँ। यसले नेपाली सिनेमा इन्डस्ट्री र क्रिकेट बिचको सौहार्दपूर्ण जुन सम्बन्ध छ त्यसलाई बढावा दिएको छ दर्शकवृन्द। र यसले फेरि हाम्रा कलाकारहरूलाई अब अर्को जुन सिजन आउँछ त्यो सिजनमा क्रिकेटसँग अझै नजिकसँग जोडिने सम्भावना पनि उच्च देखिएको छ। राजेश हमाल खुसी, हामी सबैजना यसै खुसी, होइन त? दर्शक, सुदीप भूपाल सिंहको निर्देशनमा तयार भएको सिनेमा श्री बुकुरोको फर्स्ट लुक रिलिज भएको छ। यो फर्स्ट लुक चाहिँ सिनेमा सुटिङ गरेको हल्लाखल्ला नगरिकन उनले सुटिङ गरे र रिलिज गरे 57 दिन लगाएर। यो सिनेमा जुन छ यसमा तपाईँले लक्ष्मी गिरी, आशीर्वाद छेत्री, निकिता आचार्य, प्रतीकराज नेउपाने, रोशनी कार्की, राजन इसाल लगायत कलाकारलाई देख्न सक्नुहुन्छ। यो सिनेमाको अहिले धमाधम पोस्ट प्रोडक्सन भइरहेको छ र यो सिनेमालाई केही महिनामा रिलिज गर्ने तयारी यसको निर्माण पक्षको छ। र यो सिनेमाको पोस्टर आएपछि म आशीर्वाद छेत्रीको लागि चाहिँ खुसी छु, किनकि 9 ल 6बाट उदाएका यी नायकले जुन तरिकाले फिल्म पाउनुपर्ने हो, जुन खालको पोटेन्सियलिटी यिनको फिल्मप्रति छ त्यो अनुसार उनले फिल्म पाइरहेका थिएनन्। तर श्री बुकुरो भन्ने जुन सिनेमा छ यसले उनलाई कहीँ कतै फाइदा गरोस् भन्ने मेरो चाहना छ। र सुदीप भूपाल सिंहको पनि कमब्याक भएछ। उनले निकै राम्रो फिल्म बनाएका थिए माला भन्ने एउटा, र त्यसपछि उनले फिल्म बनाउन सकेनन्। बिचमा एउटा फिल्म बनाउने कुरा थियो त्यो पनि बनेन, तर यो सिनेमा बनेको छ, एकदम खुसी लागेको छ। र म आशीर्वादको लागि चाहिँ निकै खुसी छु, किनकि आशीर्वाद छेत्रीले कमब्याक चाहिँ निकै राम्रो गरेका छन्। दर्शकवृन्द, तपाईँले मोडल तथा कलाकार कविता नेपालीमा आएको परिवर्तनलाई याद गर्नुभएको छ? गर्नुभएको छ भने गर्नुहोस् एकचोटि। कविता नेपाली जसरी म्युजिक भिडियोमा आइन् र उनले आफूलाई जुन तरिकाले चेन्ज गर्दै गर्दै लगिन्, विशेष गरी आफ्नो फिगरमा, आफ्नो स्टाइलमा, आफ्नो अदामा उनले जुन तरिकाले चेन्ज गरिन्, साँच्चीकै त्यो चाहिँ प्रशंसा गर्न लायक छ है। धेरै कम कलाकारले मात्रै आफ्नो लागि यति धेरै मेहनत गरेका छन्। अब यहाँ त धेरै मेहनतै नगरी नचलेको अवस्था छ, तर कविता नेपालीको मेहनत भने आफैमा साँच्चीकै सुन्दर छ कि म उनको भिडियोहरू हेरिरहँदाखेरि उनको प्रशंसा गर्ने ठाउँ थुप्रै छ। र डान्समा कविता नेपालीले जुन तरिकाले आफूलाई निखारिन्, त्यसपछि गएर फिगर जुन तरिकाले बनाइन्, जिममा धाएर बनाइन्, र आज उनले जुन तरिकाले आफूलाई ढालिरहेकी छन् मोडलिङमा, त्यस्तै गरी फिल्ममा, म्युजिक भिडियोमा उनको जुन तरिकाको माग छ त्यो साँच्चीकै सुन्दर छ। र यसको लागि उनले गरेको मेहनतलाई भने बिर्सन हुन्न। र उनले सिनेमा एक्लोमा काम गरेकी छन् र उनले सगरमाथा चढ्ने तयारी गरेको भन्ने खबरहरू पनि सार्वजनिक भएका थिए दर्शक। तर जे होस्, कविता नेपालीबाट धेरै नायिकाहरूले सिक्नुपर्छ कि आफूलाई पनि बदल्नुपर्छ, आफूलाई पनि चेन्ज गर्नुपर्छ, अनि मात्र तपाईँको जिन्दगीमा केही सुखद पलहरू आउँछन् लङ लास्टिङको लागि भन्ने कुरा चाहिँ तपाईँले बुझ्न आवश्यक छ। साँच्चै कविता नेपालीले आफूलाई जसरी बदलेकी छन् त्यो बदलाव भने विशेष छ दर्शकवृन्द। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला, बेल आइकन दबाउनु भएको छैन भने दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।